विपदको बेला, अप्ठ्यारो परेको बेला, राजनीतिक सङ्क्रमणको बेला नै हो धेरैजसो स्वार्थ समूहहरूले आफ्ना पक्षमा आफ्नो स्वार्थ पुरा गर्नको लागि यो सूचनाको म्यानिपुलेसन भन्छौँ, सूचनालाई तोडमोड गर्ने, त्यही अनुसार कता असन्तुष्टि छ त्यतातिरबाट त्यो सूचना सल्काउन खोज्ने, यो अब यो ग्लोबल ट्रेन्ड नै हो एक किसिमको होइन, जुन नागरिकका लागि राम्रो चिज होइन। अब यस्तो बेला नागरिकले सामाजिक सञ्जालहरू पनि छ, मिडिया पनि सामाजिक सञ्जालमा मिडियाको पनि उपस्थिति छ, रेडियो, टिभी, अखबार, अनलाइनहरूको पनि। अब समग्रमा जर्नलिजम गर्नेहरूले नै सबै गल्ती गर्छ भन्ने पनि छैन। सामाजिक सञ्जालमा आएका सूचनामा प्ले गर्नेहरूलाई सबै नागरिकले बुझ्छ भन्ने पनि छैन। यसका लागि आम सञ्चारका माध्यम, त्यसपछि लिएर सामाजिक सञ्जालबाट आइरहेको सूचना को सत्यता पत्ता लाउनु पर्ने हुन्छ। त्यो सत्यता पत्ता लाउनको लागि स्वार्थ समूहहरू, अब अहिले हाम्रो नेपालको जुन नयाँ पुस्ता जेनजी समुदाय जसलाई भनिएको छ, उनीहरूको आह्वानमा यो करप्सन, मूलत करप्सन, त्यसपछि अब अभिव्यक्ति असहमतिमाथिको जुन दमन छ त्यसलाई लिएर धेरै महिनादेखि उनीहरूको त्यो पृष्ठभूमिबाट एउटा राज्य सरकारसँग पोखेको असन्तुष्टिको आन्दोलन जुन थियो त्यसभित्र पनि मलाई चाहिँ के लाग्छ भने धेरै स्वार्थ समूहहरूले सूचना आफ्नो ढङ्गले चाहिँ प्ले गरेको देखिन्छ। तपाईँको दोस्रो दिनमा हामीले के देख्यौँ भन्दा कतिले अब तपाईँले अघि भन्नुभयो जस्तै फलानु शक्ति केन्द्र आउने, फलानु अब राजाले लिने, आर्मीले लिने, सैनिकले लिने, होइन यस्तो हुने, संसदै मात्र होइन संविधानै जाने, अनि त्यसपछि नेताहरूलाई सिद्ध्याउने, यो किसिमको अफवाहहरू पनि धेरै हामीले देख्यौँ। किनकि दोस्रो दिन फेरि हिंसात्मक गतिविधिहरू पनि भए। अब यस्तो बेलामा मैले त सधैँ अनुरोध के गरिरहेको छु भने सूचनाका उपभोक्ताहरू जो छन्, जसले सूचना लिन्छ, 5-7 चोटि त्यसलाई हेर्नु पर्यो, मनन गर्नु पर्यो, त्यसले कसलाई हानि पुर्याइरहेछ, त्यो सूचनाको स्रोत के राखेको छ, अनि सूचनाको स्रोत मात्र होइन, सूचनाको सत्यता कति छ, होइन त्यो सूचनाले हिंसा भड्काउने खालको छ कि छैन, कहिलेकाहीँ सत्य भएर पनि हिंसा भड्काउन सक्छ। र सचेत नागरिकले त सधैँ सूचनालाई उपभोग गरिहाल्ने, सेयर गरिहाल्ने भन्दा पनि कहिलेकाहीँ कानुनी बाटो अपनाउनेतर्फ पनि सहयोग गर्नुपर्छ। त्यसैले यो राजनीतिक टर्मोइलको बेलामा चाहिँ सबैभन्दा बढी खेल्ने भनेको चाहिँ मिडिया आफैले भन्दा अथवा सामाजिक सञ्जालका प्रयोगकर्ता आफैले भन्दा पनि उनीहरूलाई पछाडि बाहिरबाट आफ्नो स्वार्थ पुरा गर्ने समूहहरू हुन्। अब अहिले नेपालमा हामीले स्पष्ट सहित हेऱ्यौँ भने धेरैको धेरै किसिमको स्वार्थ छ, किनकि हामीले मार्चमा पनि देख्यौँ, गत उसमा राजावादी भनिएका मान्छेहरूको आन्दोलन पनि नेपालमा भयो। अनि त्यसपछि लिएर बेला बखतमा असन्तुष्टि व्यक्त गर्ने समूहहरू पनि छन्, जस्तो हामीले देखेका छौँ नि त। यो राजावादीकै आन्दोलनमा पनि एक किसिमको त्यतिखेरै घुसपैठ भएको, त्यतिखेरै मारिएका पत्रकारकै कसले हत्या गरेको, कसबाट समस्या आएको भन्ने विषयमा सरकारले एक किसिमको अनुसन्धान गर्न नसकेपछि दण्डहीनता कायमै रहेको बेलामा स्वार्थ समूहहरूले त खेल्छन् नै। त्यसैले एआईको पनि युग छ, स्वार्थ समूहहरू पनि एकदम हाबी भएका छन्। आफू नागरिकले मैले उपभोग गर्ने सूचना सत्य छ कि छैन भन्ने कुरा निर्क्योल गर्नु पर्यो, एक नम्बर। हिंसालाई प्रश्रय दिने किसिमको आगजनीका कुरा, मान्छेको अनुहारको विक्षिप्तताको कुराहरू, यो चिजलाई चाहिँ सत्य नै छ भन्ने पनि सेयर गर्नु भएन, त्यसले धेरैलाई चाहिँ मानसिक रूपमा पनि समस्या गराउँछ। तेस्रो भनेको चाहिँ सूचना कहाँबाट जेनेरेट भएको छ, त्यो के साँच्चीकै पत्रकारिता गर्ने न्युज रुम विश्वसनीय सञ्चार माध्यमले बनाएका छन् कि छैनन् त्यो पनि हेर्नु पर्यो। विश्वसनीय सञ्चार माध्यम चाहिँ आजकल त अब डिस्टर्सन गरेर एउटा मिडिया हाउसको लोगो जस्तो देखिने बनाइदिन्छन्, डोमेन नेम उस्तै देखाइदिन्छन्। यो कुरालाई पनि नागरिकले ख्याल गर्नु पर्यो, यो विश्वसनीय सञ्चार माध्यमबाट आएको हो कि होइन। विश्वसनीय सञ्चार माध्यम मात्र होइन, विश्वसनीय व्यक्तिहरूले सेयर यो जेनेरेट गरेका छन् कि छैनन्। अनि विश्वसनीय व्यक्तिहरू पनि यस्तो बेलामा चाहिँ इन्फ्लुएन्स हुन सक्छन्। सबैलाई एक किसिमको अब यो त रिभेन्ज लिने किसिमको वातावरण पनि बनिरह जस्तो देखिन्छ नि त। त्यसैले कुनै एउटा पर्टिकुलर राजनीतिक दलले गरिराखेको कुरा धेरै चाहिँ आफ्नो राजनीतिक पृष्ठभूमिलाई पृष्ठपोषण गर्ने तरिकाबाट पनि आइराखेको हुनसक्छ, त्यो बुझ्नु पर्यो। त्यसैले नागरिक सचेतना यो एउटा ह्युमन दृष्टिकोणबाटै बुझ्ने हो कि कुनै सूचना सत्य छ छैन। अब त्यसपछि चेक पनि गर्न सकिन्छ, जस्तो हामीले तस्बिरहरू, भिडियोहरू चाहिँ अलि चेक गर्ने, तिनीहरूको सत्यता यो एआईबाट बना हो कि होइन भन्ने बुझिहालिन्छ नि। मान्छेको लिप्स भिडियोमा हो भने लिप्सिङहरू हेर्नु पर्यो। टुलहरू पनि छ, जस्तो गुगल रिभर्स इमेज भन्ने छ, तस्बिरलाई त्यहाँ हालेर सुरुमा यो तस्बिर कहाँ जेनेरेट भएको छ भनेर पनि चेक गर्न सकिन्छ। यस्तो बेला सचेत रहनु पर्यो अनि सूचनाको सत्यता चेक गर्ने भनेको यिनै उपायहरू हुन्। सोच्नु पर्यो दुईचोटि, तिनचोटि, चारचोटि यो सूचना मैले सेयर गर्नु र उपभोग गर्नुभन्दा पहिला यो ट्रु हो कि होइन। अनि ट्रु हुँदा हुँदै पनि त्यसले हिंसा भड्काउँछ होइन, अरूलाई हानि पुर्याउँछ भने त्यसलाई रोक्नु पनि पर्छ। र कतिपय अवस्थामा नागरिकले चाहिँ यस्तो समयमा चाहिँ लिगल वेबाट पनि त्यसको समाधानका लागि राज्यलाई, सरकारलाई होइन, नियामक निकायहरूलाई सपोर्ट पनि गर्नुपर्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई छोट्याउनु पर्दा स्वार्थ समूहले सूचनाको तोडमोड गर्छ यस्तो बेला। इन्फर्मेसन म्यानिपुलेसन, इन्फर्मेसनको षड्यन्त्र पनि यही बेला हुन्छ। राजनीतिक उसमा चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छन् नि, यो स्वार्थ समूहहरूलाई नै बुझ्नु पर्यो। अब अहिले हामी कहाँ पोलिटिकल फोर्सहरूको एउटा स्वार्थ छ होइन, राजावादीहरूको अर्को स्वार्थ होला खेल्ने, तर युवा पुस्ताले त एउटा जेन्युइन तरिकाबाट नेपालमा श्रृङ्खलाबद्ध तरिकाले वर्षौँदेखि भइराखेको यो एउटा करप्सनको इस्युमा चाहिँ नि सरकारको, गभर्मेन्टको, राज्यका निकायहरूको जवाफदेहिता त खोजेका छन् नि त। यो भित्र कसको घुसपैठियाहरू हो, कसले के स्वार्थ पुरा गर्नलाई सूचना मात्रै के अरे भायोलेन्स मात्रै गरेको छैन कि सूचना पनि तोडमोड गरिरहेछ भन्ने कुरा चाहिँ सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ। सेयर गर्नुभन्दा अगाडि दुई चारचोटि सोचेर मात्रै त्यसले हानि गर्छ गर्दैन यो कुरालाई ख्याल गर्यो भने हामीले अरूले सूचनामा गरिराखेको षड्यन्त्रलाई निस्तेज गर्न सक्छौँ।